अब चाहिँ गीतहरू चाहिँ सबै मान्छेले चाहिँ सुन्ने, सबै मान्छेलाई चाहिँ सबै मान्छेको अगाडि हेर्ने टाइपको बनाउनुपर्छ भन्ने चाहिँ मेरो दिमागमा पस्यो। त्यो भएको हुनाले दुर्गेश बिग्रेर होइन सुध्रेर आउँदैछ।
तर तपाईँको छवि चाहिँ ब्याड बोयवाला कन्सेप्ट तपाईँले बोकिरहनु भएको हुन्छ कि तपाईँले त्यो छवि चेन्ज गर्न खोजिरहनु भएको छ कि के छ अहिले चाहिँ?
छवि चेन्ज भन्दा पनि अटोमेटिक हुँदो रहेछ कि यो उमेरले, यो साथसँग सबै यो सर्कलले पनि हुँदो रहेछ कि। त्यस्तो उटपटाङ नभएर सबैले सुन्ने खालको, सबैले मन पराउने रुचाउने खालको गीत गाउँ भनेर चाहिँ अब राम्रो राम्रो गीतहरू मात्रै गाउँ भन्ने सोचिरहेको छु।
यसमा म थप्न चाहेँ, अब दुर्गेश दाईको छोराले पनि गीत बुझ्ने उमेर भयो, त्यही भएर दाई सुध्रिँदै हुनुहुन्छ है।
Thank you सचेत भाइलाई र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मभन्दा एकदम जान्ने बुझ्ने आदरणीय दाईहरू हुनुहुन्छ, सबैलाई एकमुष्ट सम्मान व्यक्त गरेँ र सबैजना आइदिनु भयो, त्यसको लागि पनि सबैजनालाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु र मिडियाकर्मी साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत चाहिँ फर्स्टमा चाहिँ म आफै गाउँछु भनेर बनाएको थिएँ, अनि पछि कस्तो भने म आफैले बनाउने चाहिँ बिच बिचमा सेभेन म आफै ल्याउँदैछु भने मैले दुई तिनवटा गीत गाउँदाखेरि अलि उ नहोला। अनि पशुपति दाईको चाहिँ म एकदम ठुलो फ्यान हो, अनि दाईसँग काम गर्न पाउनु पनि दाईले एक रुपियाँ पैसा नलिकन गाइदिनु भएको छ, पछि राम्रो पैसा आयो भने चाहिँ म दिन्छु, पैसा लिनुहोस् भनेको पनि पर्दैन कान्छ भनेर भन्नुभयो, कहाँ लगेर गर्नलाई होला, भिडियो खेलाउनलाई जस्तो लागिरहेको छ मलाई, ठिक छ। र एकदम धेरै धेरै धन्यवाद चाहिँ, स्पेसल thanks चाहिँ मेरो आन्टीलाई दिन्छु, छिरिङ लामालाई। उहाँले चाहिँ ज्वाइँ ल तपाईँ भिडियो बनाउनु भयो भने म यसमा तपाईँलाई जति लाग्छ जति खर्च लाग्छ म गरिदिन्छु ल तपाईँको लागि भनेर उहाँले चाहिँ हात बढाइदिनु भयो, त्यसको लागि आन्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अङ्कलले पनि धेरै साथ दिनुभएको छ। अहिले पछिल्लो समयमा मेरो म्युजिक भिडियोदेखि लिएर हामी सँगै प्रोग्रामहरू सँगै गीतहरू पनि गरिरहेछौँ, अङ्कलको पनि धेरै साथ छ। एउटा हाम्रो ससुरालीतिरको थ्रुबाट चाहिँ मलाई ज्वाइँ भन्नुहुन्छ, ज्वाइँ जेठसाको कम्युनिटी मिलेको छ, जे होस् thank you so much भन्न चाहन्छु। र गम्भीर दाईको चाहिँ अब यहाँभन्दा अगाडि हामीले धेरैचोटि काम गरे हो र मलाई एकदम मनपर्छ उहाँको, अनि उहाँसँगै काम गर्न जोडेर काम गर्न पाएँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब रुपेश साथी नै हो, धेरै गीतहरू हामीले बम बम बोलेदेखि लिएर धेरै गीतहरू हामी सँगै काम गरेका छौँ। हुम्लामा गएर वहीँ ससुराली गएर पनि हामीले सुटिङ गरेका थियौँ, एकदम मेरो प्यारो साथी। र गरिमाजी आउनुभएको छ, welcome गर्न चाहन्छु। पेमाजीको हिरोनी आइसक्नुभयो। गरिमा नभएर यहाँ अङ्कल रोएर अघि एकदम त्यही हो। समग्रमा गरिमा बहिनीले पनि एकदम मेहनत गर्नुभएको छ, प्रियङ्काजीले पनि धेरै मेहनत गर्नुभएको छ, सबै ओभरअल टिमले धेरै धेरै मेहनत गरेका छौँ। र मैले चाहिँ पछिल्लो समयमा चाहिँ के लाग्यो भन्दाखेरि अब यो उमेर पनि बढ्दै गएर होला होइन, अब चाहिँ गीतहरू चाहिँ सबै मान्छेले चाहिँ सुन्ने, सबै मान्छेलाई चाहिँ सबै मान्छेको अगाडि हेर्ने टाइपको बनाउनुपर्छ भन्ने चाहिँ मेरो दिमागमा पस्यो। त्यो भएको हुनाले दुर्गेश बिग्रेर होइन सुध्रेर आउँदैछ। त्यो भएको हुनाले बिच बिच सेभेनको कुरा गर्नु, बिच बिच सेभेनमा चाहिँ योपालि चाहिँ अझ त्योभन्दा पनि तपाईँले सोचे भन्दा पनि धेरै राम्रो कन्सेप्ट, एउटा चाहिँ जनचेतना हुन्छ नि, अब मान्छेलाई कुनै चेलीलाई अन्याय गर्नुहुन्न, हत्या गर्नु हुँदैन भन्ने टाइपको एउटा कन्सेप्टमा लिएर आउँदैछु। अहिलेलाई चाहिँ यति भन्न चाहन्छु। सबैजनालाई thank you so much भन्न चाहन्छु। I love you all, thank you.
तपाईँले बिच बिच साथमा चाहिँ अलिकति कन्सेप्ट चेन्ज गर्दै हुनुहुन्छ भनेर होइन, र यो गीतमा पनि हामीले चाहिँ बल्ल तिजवाला भाइब्स पनि पाइरहेको छौँ होइन। तपाईँको चाहिँ इन्डस्ट्रीमा जे भए पनि हुन्छ नि, तपाईँ रियल लाइफमा you're very good boy है, तर तपाईँको छवि चाहिँ ब्याड बोयवाला कन्सेप्ट तपाईँले बोकिरहनु भएको हुन्छ कि तपाईँले त्यो छवि चेन्ज गर्न खोजिरहनु भएको छ कि के छ अहिले चाहिँ?
छवि चेन्ज भन्दा पनि अटोमेटिक हुँदो रहेछ कि यो उमेरले, यो साथसँग सबै यो सर्कलले पनि हुँदो रहेछ कि। त्यो भएको हुनाले अब जति अब पहिला पहिलाको अलिक उटपटाङ गीतहरू हुन्थ्यो होइन, कतै सुन्न मिल्ने कतै नसुन्न मिल्ने पनि हुन्थ्यो। अब यो पटकबाट चाहिँ अब तपाईँको अब जस्तो रसदीर्घमै गीत गइरहेछ होइन, फिल्मतिर पनि गीत गइरहेछ। त्यो भएको हुनाले अब त्यस्तो उटपटाङ नभएर सबैले सुन्ने खालको, सबैले मन पराउने रुचाउने खालको गीत गाउँ भनेर चाहिँ अब राम्रो राम्रो गीतहरू मात्रै गाउँ भन्ने सोचिरहेको छु।
यसमा म थप्न चाहेँ, अब दुर्गेश दाईको छोराले पनि गीत बुझ्ने उमेर भयो, त्यही भएर दाई सुध्रिँदै हुनुहुन्छ है।
ओके, विशेष गरी एकजना महिला हुनुहुन्छ, चारजना पुरुषै हुनुहुन्छ होइन, पुरुषहरूलाई नै सोधौँ है, तिजको टाइममा चाहिँ महिलाहरूबाट घरमा चाहिँ हुन्छ नि कतिको के के कुराहरूको डिमान्ड हुन्छ, त्यो चाहिँ बुझौँ न एकचोटि।
दुर्गेश दाईबाटै जाउँ न।
दुर्गेश दाईबाटै जाउँ न।
अब के के हराउने हो भाउजूको?
के के हरायो, के के हराउँदैछ?
अलि बुझेन, अलि साह्रो भन्नु न। ए त्यही त हो नि, साडी महँगो साडी हुन्छ होइन, अब हार चाहियो, अब हार हुन्छ, सुनको बाला चाहियो भन्नुहुन्छ।
डिमान्ड के के हुन्छ गहनाहरूको?
त्यही हो, हरेक महिलाहरूको अब तिजमा लाएर नाच्न मनपर्छ, त्यो भएको हुनाले त्यो कल्चरल रूपमा पहिल्यैदेखि आएको कल्चरल कुरा पनि हो, दिनु पनि पर्छ हामी छोरा मान्छेले छोरी मान्छेलाई।
मेरो घरको गृहमन्त्री पनि श्रीमती हुन्, अर्थमन्त्री पनि श्रीमती हुन् होइन। त्यसले गर्दा मैले बरु कहिलेकाहीँ हिँड्दा मैले पैसा माग्ने हो उहाँसँग, मैले सबै जिम्मा उहाँलाई दिएको छु। कहिले किन्दैन, यो किनिदिनु पर्यो भन्नु, किनेपछि यो किने भन्नु चाहिँ मैले धन्यवाद भन्छु।
यता गरिमाजी, कुरा सुन्दाखेरि डिमान्ड गर्ने कोही होस् भन्ने चाहना आइरहेछ कि छैन?
यस्तो हुँदो रहेछ, जतिसुकै स्ट्रङ छु, जति इन्डिपेन्डेन्ट छु, म आफै कमाउँछु भने पनि कतै कतै एउटा केटीको कर्नर अफ the हार्टमा चाहिँ मलाई पनि यस्तै माया गर्ने मान्छे कोही भइदियोस् भन्ने चाहिँ हुँदो रहेछ है यो चाहिँ।
झुम्का साँच्चीकै हराएको छ कि छैन तपाईँको लागि?
हजुर कति हराउँछ, सुटिङकै लागि किनेको झुम्का हराउँछ मेरो त धेरै।
झुम्का हराएको छ कि छैन?
नक्कली नक्कली सक्कली त लगाइँदैन।
दुर्गेश दाइ, म सोध्न चाहेँ, दाइले अघि नै भन्नुभयो म चाहिँ सुध्रिँदैछु भनेर है। दाइ आफू चाहिँ सुध्रेर अरूलाई चाहिँ बिगारेको हो?
कसलाई बिगारेँ मैले?
जस्तै तपाईँ पछि आउने अहिले धेरै गीतहरू चाहिँ हेर्न नसकिने टाइपको गीतहरू छ नि, त्यो मानिसहरूले चाहिँ के भन्नुहुन्छ भने दाइले चाहिँ गर्नुहुन्छ हामीले हुन्न भन्ने पनि आउँछ नि त।
होइन, उहाँले पनि सिक्नुहुन्छ नि त, पछि उमेर आएपछि सिक्नुहुन्छ, व्यवहारले च्यापेपछि सिक्नुहुन्छ, परिवारले, हरेक इष्टमित्रले, फ्यामिलीहरूले हरेक सिक्नुहुन्छ पछि। अब एउटा आवेग हो, एउटा उमेर हो, एउटा त्यो टाइममा चाहिँ हरेक कुराहरू कसैलाई पनि टेढिँदैन। अहिले चाहिँ सङ्घ संस्था होइन, दाइ इष्टमित्र सबै चाहिन्छ भन्ने कुरा चाहिँ अब पछि रियलाइज हुँदो रहेछ कि, त्यसको लागि चाहिँ।
हाम्रो पशुपति सरलाई छ, जस्तै यहाँले चाहिँ आफ्नो छवि चाहिँ नेपाली लोक तथा दोहोरी गीतमा एउटा बादशाहको रूपमै त्यो एउटा पहिचान बनाइसक्नु भएको छ र पछिल्लो समयको यो पिँढीमा चाहिँ आइसकेपछि लोकदोहोरीमा अलिकति ऱ्याप मिसाएर ठुलै विवादित पनि बन्यो। लोक तथा दोहोरी गीत प्रतिष्ठानले कारवाही पनि अगाडि बढायो, तर यहाँ एउटा दिग्गज कलाकार भावनाले यहाँको भावना हामीले बुझ्न सक्यौँ, यो सही या गलत के थियो, कसरी बुझ्नुहुन्छ यहाँ?
म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको वरिष्ठ उपाध्यक्ष पनि हुँ। हामीले संस्थागत जति निर्णयहरू गरेका छौँ, हामी कार्य समितिको बैठक बस्दा हामी निर्णय गर्छौँ। त्यो निर्णय सँगसँगै म पनि सँगै हिँडिरहेको छु। तपाईँहरू मिडियामा देखिसक्नु भएको छ। सकेसम्म लोकसङ्गीत अलिकति अनुशासित र मर्यादित हुनुपर्छ भन्ने नै कुरा। हामी परिवारसँग बसेर, मेरो बच्चा बच्चासँग बसेर अहिले दूर भने जस्तै भोलि हामी बुढो हुनुपर्छ, हाम्रा छोराछोरी नाति नातिनाहरू हुन्छन्, हामी कलाकार हो भन्नुपर्छ। अनि हाम्रा गीतहरू, हाम्रा सिर्जनाहरू हाम्रा पछिल्ला पुस्ताले सुनिरहँदा या त्यही गीत हेर्दा मलाई आँखा त्यो बेला त्यस्तो नगर्नुपर्छ भन्ने आत्मग्लानि भयो भने त्यसले पनि हामीले हाम्रो कामप्रति हामीले राम्रो गरेनौँ भन्ने महसुस हुन्छ, आत्मग्लानि हुन्छ। त्यसले गर्दा पनि आफूले गीत गाइरहँदा, गीत सिर्जना गरिरहँदा आफै जज भएर मैले कति राम्रो गरेको छु, कति नकारात्मक सन्देश सम्प्रेषण गर्ने खालको गीत पो गाएँ कि मेरा गीतले के के सन्देश दिन सकेका छन् भन्ने कुराको आत्मसमीक्षा आफू गर्नुपर्छ मेन चाहिँ। अरू प्रतिष्ठानले गर्ने निर्णयहरू त तपाईँले सुनिरहनु भएको छ, कलाकारिता अनुशासित र मर्यादित हुनुपर्छ भन्ने मात्रै हो। अब काम गर्दा चाहिँ कहिलेकाहीँ गलत हामीले पनि गर्न सक्छौँ, गलत गरिसकेपछि त्यो गलतलाई दोहोऱ्याइरहनु हुँदैन भन्ने कुरा हो खास चाहिँ। फेरि त्यस अर्थमा मैले कहिले पनि सधैँ राम्रो गाइरहेको छु, मेरो सिर्जना एकदम राम्रा छन्, मै राम्रो चाहिँ भनेको छैन मैले चाहिँ। गल्ती हाम्रा पनि भएका छन् कुनै समय, ती गल्तीलाई आफैले आत्मसमीक्षा गर्दै राम्रो गर्दै अघि बढ्नुपर्छ भन्ने हो। अब तिजका गीतका कुरा गर्दा पनि मैले धेरै लरक्क लरक्क रातो सारी भुइँमादेखि अहिले यहाँसम्म आइपुग्दा सकेसम्म केही न केही फरक गर्ने प्रयासरत छु। गाली त मैले खाइरहन्छु, तिजमा रतौली भित्र आयो भन्ने गाली खाइरहेको हुन्छु, तैपनि समय परिवर्तनशील छ, समयको परिवर्तन सँगसँगै केही कुराहरू परिवर्तित हुन पनि जरुरी छ। त आफ्नो धरातललाई नबिर्सिकन, आफ्नो कला संस्कृति मौलिकतालाई नबिर्सिकन हामीले गीत सिर्जना गर्नुपर्छ, त्यो कोसिस गर्नुपर्छ भन्ने कुरा हो हाम्रो चाहिँ।